नमस्कार। हामीले अघिल्लो भिडियोमा इएमआई, इक्युआई र बेलुनिङ सम्बन्धी कुराहरू गऱ्यौँ। आउनुहोस्, आज यसरी किस्ता भुक्तान गर्नुपर्ने खालका लोनहरूको फाइदा र बेफाइदाहरू के के छन् त्यसको जानकारी लियौँ। इएमआईको फाइदाहरू के के हो? पहिलो फाइदा त कुरा के हो त भन्दा स्ट्रक्चर्ड रिपेमेन्ट। यो एउटै स्ट्रक्चरमा रिपेमेन्ट हुने भएको हुनाले त अर्को महिना कति किस्ता तिर्नु, एक वर्षमा कति तिर्नुपर्छ भन्ने कुरा तपाईँलाई आजै ज्ञान छ भनेपछि तपाईँले आफ्नो इन्कम अनुसार यो कुराहरूलाई प्लानिङ गरेर प्रपरली अगाडि बढ्न सक्नुहुन्छ। अर्को छ एसेसिबिलिटी। आज किन्न नसक्ने सामान तपाईँले आजै त्यसलाई आफ्नो घरमा ल्याउन सक्नुहुन्छ, होइन? EMI makes expensive purchase more accessible. This allows individuals to acquire assets such as homes, cars and application without having to pay the entire amount upfront. अब एकैचोटि 2 करोडको घर किन्छु भन्दा 2 करोड जम्मा नहुन सक्छ। 2 करोड जम्मा हुने बेलासम्म घरको मूल्य 3 करोड पुगिसक्ला फेरि। त्यस कारणले गर्दाखेरि महँगो चिजहरू जुन तपाईँको आजको तपाईँसँग भएको सेभिङ अथवा तपाईँको आफूसँग भएको चाहिँ पैसाले त्यसलाई किन्न सकिरहेको छैन भने तपाईँले यसरी गर्नुभयो भने के हुन्छ त, पछि किन्न सक्ने चिजहरू पनि तपाईँ आजै अक्वायर गरेर उपभोग गर्न सक्नुहुन्छ। अर्को छ लिक्विडिटी म्यानेजमेन्ट। तपाईँले भएभरको पैसा एउटा चिज महँगो चिज किन्न खर्च गरिदिनु भयो भने तपाईँसँग त पैसा त एकदमै क्राइसिस हुनसक्छ। इमर्जेन्सीको लागि पनि पैसा नहुन सक्ला, अरू इन्भेस्टमेन्ट गर्नको लागि पनि पैसा नहुन सक्ला। त्यो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त, अलिकति आफ्नो इन्कम अनुसार किस्ता तिर्दै गयो त्यो लोन पनि घट्दै जाने भयो। अनि यतापट्टि इक्विटी जुन कम गरियो हामीले आफूले हाल्नुपर्ने पैसा, त्यसबाट सरप्लस भएको पैसालाई हामीले अरू किसिमको इन्भेस्टमेन्ट अथवा इमर्जेन्सी सेभिङको लागि पनि युज गर्न सकियो। त्यस्तै अर्को फाइदा भनेको fix date of loan repayment. यसमा एउटा सर्टेन टाइम हुन्छ, त्यो टाइममा पुगेपछि लोन अटोमेटिकली रिपेड हुन्छ। भनेपछि तपाईँलाई एउटा कम्फर्टेबलनेस के हो त भन्दा मेरो यति समय बाँकी छ, त्यसपछि चाहिँ मैले यो किसिमबाट चाहिँ फिनान्सियल प्लानिङहरू गर्न सक्छु भनेर अहिले नै सोच्न सक्नुहुन्छ। यो फाइदाहरू भए। अब हामी कुरा गरौँ बेफाइदाको बारेमा। फाइदा 4वटा थियो, यहाँ मैले बेफाइदा 5वटा राखेको छु। यसको अर्थ यो होइन कि तपाईँहरूले यो खराब चिज हो भनेर चाहिँ नबुझिदिनु होला। टोटल इन्ट्रेस्ट पेमेन्ट, तपाईँहरूको इन्ट्रेस्ट पेमेन्ट चाहिँ इन्टायर टेनरभित्र, जस्तै 15 वर्षको होम लोन भन्नु गर्नुभएको थियो भने 15 वर्षकै इन्ट्रेस्ट जोड्नुभयो भने चाहिँ धेरै जस्तो लाग्न सक्छ, तर एक्चुअलमा टाइम भ्यालु अफ मनीको हिसाबले त्यसलाई फ्याक्टर गरेर हेर्ने हो भने त्यति धेरै चाहिँ नहुन सक्छ। अर्को छ लङ टर्म कमिटमेन्ट। लामो समयसम्म कमिटमेन्टको एउटा रिस्क के हो त भन्दाखेरि यदि कुनै पनि कारणले तपाईँको इन्कम नेगेटिभली ह्याम्पर्ड भयो भनेदेखि भोलि गएर तपाईँलाई किस्ता तिर्न गाह्रो हुनसक्छ। आजको दिनमा नेपालको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने पनि पहिला जुन प्रेडिक्ट गरेर चाहिँ इन्कम गरेको थियो, इकोनोमिक अलिकति डाउनटर्नले गर्दाखेरि धेरै मानिसहरूको इन्कमहरू बिग्रेको कारणले गर्दा लोन डिफल्ट्सहरू, ब्याङ्कको एनपिएजहरू चाहिँ अलिकति बढेर गएको अवस्थाहरू छ। अर्को छ रिस्क अफ डिफल्ट। अब रिस्क अफ डिफल्ट चाहिँ यही लङ टर्म कमिटमेन्टले जन्माएको हो। यदि तपाईँको इन्कम बिग्रियो, पहिलाभन्दा पहिलाको अवस्था रहेन र तपाईँले चाहिँ टाइममा किस्ता तिर्न सक्नु भएन भने तपाईँलाई पेनाल्टी, लेट फिजहरू लाग्न सक्छ र तपाईँको क्रेडिट स्कोर, ब्याङ्कले हेर्ने दृष्टिकोण पनि तपाईँको बिग्रिन सक्छ। अर्को छ प्रिपेमेन्ट चार्ज। प्रिपेमेन्ट चार्ज चाहिँ आजको दिनमा 50 लाखभन्दा माथिको लोनको लागि प्रिपेमेन्ट गर्दा मात्र लाग्छ। 50 लाखभन्दा मुनिको लागि चाहिँ यो राष्ट्र ब्याङ्कले ग्राहक हित संरक्षण भन्ने कुरालाई मध्यनजर गरेर सानो लोनमा प्रिपेमेन्ट चार्ज नलिउँ भनेर निर्देशन गरेको छ ब्याङ्कहरूलाई। त्यही अनुसारले 50 लाखभन्दा मुनि यदि तपाईँको छ भनेदेखि तपाईँले प्रिपेमेन्ट चार्ज तिर्नु पर्दैन। र प्रिपेमेन्ट चार्ज कुन बेलामा अप्लाई गर्छ भन्दा यदि तपाईँले पछाडि तिर्नुपर्ने किस्ता अहिले नै तिर्छु भन्नुभयो भने तपाईँले प्रिपेमेन्ट चार्ज तिर्नुपर्ने हुन्छ। अर्को छ interest rate risk. Interest rate जहिले पनि भोलाटाइल हुनसक्छ। बरोरको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने चाहिँ के हुन्छ, घट्यो त राम्रै भयो, बढ्यो भनेदेखि त इन्स्टलमेन्टको साइज पनि बढ्छ, इएमआई बढ्छ। उसको इएमआई बढ्ने बित्तिकै आजको दिनको इन्कमले एउटा किसिमको इएमआई भइरहेको थियो, भोलिको उसको ब्याङ्कमा चाहिँ ब्याजदर बढ्दा कारणले उसको इएमआई बढेर गयो, तर उसको आम्दानी चाहिँ त्यो अनुसार बढेन भनेदेखि त लोन डिफल्ट हुने रिस्क पनि यहाँनिर भयो। त्यस कारणले हुन सक्ने फ्युचर रिस्कहरूलाई मध्यनजर गरेर तपाईँहरूले चाहिँ आफ्नो डिसिसन गर्नुभयो भने तपाईँहरूको लोन डिफल्ट हुने चान्सेस पनि कम हुन्छ र सँगसँगै तपाईँले यो इएमआई बेस्ड लोनहरू लिएर आफूले घर, गाडी जस्ता कुराहरू खरिद गर्न जुन तपाईँले धेरै पछि मात्रै सपना देख्नुभएको छ, त्यो आजै तपाईँले त्यो सपनाहरू पुरा गर्दा पनि तपाईँलाई सहयोग पनि पुऱ्याउँछ। त्यस कारणले गर्दा सचेत भएर आफ्नो क्यापासिटी अनुसारको ऋण लिनुहोला। धन्यवाद, नमस्कार।